आजको यस भिडियोमा हामी कक्षा 10 को युनिट 2 कम्पाउन्ड इन्ट्रेस्टको म्याथमेटिक्सको कम्पाउन्ड इन्ट्रेस्ट भन्ने च्याप्टर 2 को हामी यो पहिलो भिडियो हो। पहिलो भिडियोमा हामी पहिलो पार्टमा हामी पहिलो भिडियो क्वेसन नम्बर 1 देखि 7 सम्म गर्नेछौँ र क्वेसन नम्बर 1 मा के सोधिएको छ 1 र 2 मा भन्दाखेरि यहाँ 1 र 2 मा क्वेसन नम्बर 1 र 2 मा डिफिनेसन छ र 1 मा डिफिनेसन र 2 मा फर्मुला छ। त्यो तपाईहरुले आफूले गर्न सक्नुहुन्छ। त्यसैले गर्दा हामी यहाँ क्वेसन नम्बर 3 बाट हामी एक्सर्साइज 2.1 को 3 बाट हामी गर्नेछौँ। एक्सर्साइज 2.1 को 1 2 एकदमै सजिलो हो, तपाईहरु गर्न सक्नुहुन्छ। र एक्सर्साइज 3 बाट हामी गर्छौँ र 3 को सोधिएको छ भन्दा without formula using compound interest र कम्पाउन्ड एमाउन्टको फर्मुला नगरिकन हामीले कम्पाउन्ड इन्ट्रेस्ट र कम्पाउन्ड एमाउन्ट पत्ता लगाउनु पर्ने हो। विदाउट युजिङ फर्मुला, कुनै पनि फर्मुला युज गर्नुपर्ने हुँदैन। कम्पाउन्ड एमाउन्ट र कम्पाउन्ड इन्ट्रेस्ट फर्मुला युज गर्नु पर्दैन। र हामी पहिलोमा के छ, एमा के छ भन्दा प्रिन्सिपल हामीले 10,000 दिएको छ, टाइम 2 वर्ष छ र रेट 6% छ। यस्तै कम्पाउन्ड पहिलोमा हामी के गर्छौँ भन्दाखेरि पहिलो सालको हामी ब्याज निकाल्छौँ। पहिलो सालको ब्याज निकाल्दा पिटिआर बाई 100, त्यसको पीको भ्यालु 100, 10,000 इन्टु 1 इन्टु 6 गर्दा हामीले कति हुन्छ भन्दाखेरि हामी गर्दा 600 हुन्छ। र हामी P2 equal to P1 भन्दाखेरि सावा प्लस पहिलो सालको इन्ट्रेस्ट कति हुन्छ 600 हो, 10,000 प्लस 600 इक्वल टु 10,600 भइसक्यो र T2 1 हुन्छ। अब दोस्रो सालको हामी इन्ट्रेस्ट निकाल्दा P2 T2 R by 100 equal to 10,600 into 1 into 600 by 100 गर्दा हामीले 636 भइसक्यो। र पहिलो सालको कम्पाउन्ड इन्ट्रेस्ट हामीले कति हुन्छ भन्दा यो वैकल्पिक सूत्र हो र यो आफैले सोचेर गर्नुपर्ने हो। वैकल्पिक सूत्रबाट हामी गरेको छौँ। र कम्पाउन्ड इन्ट्रेस्ट इक्वल टु पहिलो सालको इन्ट्रेस्ट र दोस्रो सालको इन्ट्रेस्ट हामी जोडेर कति भयो भने 1236 भइसक्यो कम्पाउन्ड इन्ट्रेस्ट। र कम्पाउन्ड एमाउन्ट कति भयो भने सावा प्लस कम्पाउन्ड इन्ट्रेस्ट हुन्छ र सावा plus compound interest equal to 10,000 plus 1236 equal to 11,236 यसको एन्सर भइसक्यो। र अब बीमा के छ भन्दाखेरि solution P1 equal to RS 64,000 दिएको छ, 64,000 टी 3 वर्ष दिएको छ र 6% पिओ भन्दाखेरि तपाईँहरूले सोच्नुहुन्छ पिओ के हो, यो पिओ पर एनुअल हो, पर एनुअल हो, वार्षिक हो। You know that हामीले थाहा छ पहिला हामी के भने त्यस्तै यो सेम जस्तो त्यस्तै पनि यसको प्रोसेस हो। यसमा पनि यो 2 वर्ष थियो भने दुईचोटि हामी इन्ट्रेस्ट निकाल्यो, यो 3 वर्ष हो, हामी यसमा 3 चोटि इन्ट्रेस्ट निकालेर सापामा जोड्ने, पहिलो वर्षको इन्ट्रेस्ट निकाल्ने सापा जोड्ने, फेरि दोस्रो वर्षको इन्ट्रेस्ट निकाल्ने, त्यो फेरि सापा जोड्ने, त्यसै गरी हामी यो सोल्भ गरेको छौँ। र यसका हामी यस्तो बनेको छ, तपाईँहरू आफैले गर्न सक्नुहुन्छ हेरेर यहाँ। अब हामीले सबैको इन्ट्रेस्ट आइसक्यो यहाँ। अब हामी कम्पाउन्ड एमाउन्ट भन्दा तिनै सालको कम्पाउन्ड इन्ट्रेस्ट भन्दाखेरि तिनै सालको इन्ट्रेस्ट जोडेर हामीले यति आइसक्यो 12,225। र कम्पाउन्ड एमाउन्ट भन्दाखेरि कति आयो भने सावा प्लस सिआई, सावा प्लस सिआई भन्दाखेरि 64,000 प्लस 12,225.024 गर्दा हामीलाई 76,225.04 आइसक्यो। अब यसको सीमा के छ भने तिनको सीमा के छ भने सावा 20,000 दिएको छ, टाइम 2 वर्ष र यसमा रेट फरक फरक छ, 2 साल हो, पहिलो सालको रेट 10% हो, दोस्रो सालको रेट 12% हो। अब हामी पहिलो सालको इन्ट्रेस्टमा हामी त्यसको 10% युज गर्छौँ र दोस्रो सालको इन्ट्रेस्ट निकाल्दा हामीले 12% युज गर्छौँ। त्यसरी हामी गरेका छौँ। पहिलो सालको इन्ट्रेस्टमा हामी कति छ भन्दाखेरि 10% युज गरेको छौँ, त्यसमा गर्दा हामीले 20,000 साबा थियो, त्यसले गर्दा 2,000 आइसक्यो र यसमा साबामा इन्ट्रेस्ट जोड्दा हामीले 22,000 भइसक्यो। अब दोस्रो सालमा हामी 12% युज गर्छौँ र R2 भन्दाखेरि यहाँ 12% युज गरेका छौँ, यसको इन्ट्रेस्ट 2,640 आइसक्यो। इन्ट्रेस्ट भन्दाखेरि पहिलो सालको र दोस्रो सालको यसको कम्पाउन्ड इन्ट्रेस्ट भन्दाखेरि पहिलो सालको र दोस्रो सालको इन्ट्रेस्ट जोड्दा हामीले 2000 प्लस 2640 इक्वल टु 4640 हुन्छ। र अब यसको कम्पाउन्ड एमाउन्ट भन्दाखेरि सावा प्लस चक्रीय ब्याज जोड्दा हामीले कति हुन्छ भने चक्रीय compound interest equal to 20,000 plus 4640 equal to 24,640 यसको भइसक्यो। र अब हामी क्वेसन नम्बर 4 मा गर्छौँ र यो क्वेसन नम्बर 4 मा हामीलाई रेट दिएको छैन र बाँकीको सबै कुरा दिएको छ। रेट हामीले पत्ता लगाउनु पर्ने हो। यसमा रेट पत्ता लगाउनको लागि हामीले यो के को सूत्र पर्ने, सिआई कति छ भन्दाखेरि 12 दिएको छ र टाइम 1 वर्ष र P1 सावा 100 दिएको छ भन्दाखेरि हामी सिआईको फर्मुला युज गर्छौँ। सिआई भन्दाखेरि कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला युज गर्छौँ र कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला हो भन्दाखेरि P into 1 plus R by 100 को पावर टी माइनस 1 हो। हामी पीको भ्यालु 12 छ भने 12, यहाँ सिआईको भ्यालु 12 छ, यहाँ 12 लेखिसक्यो। पीको भ्यालु 100 छ भने 100 राखिसक्यो र 1 को 1 त्यस्तै छ। आरको भ्यालु हामीले कति दियो, 12, आरको भ्यालु दिएका छैन र पहिलो सालको हो 1 यहाँ आइसक्यो र यहाँ कतिमा 1 हुँदाखेरि 1 हो र यहाँ 12 यहाँ त्यस्तै त्यस्तै हो। यहाँ 100ले यसमा मल्टिप्लाई गर्छौँ यसमा र यो 100ले 1मा मल्टिप्लाई गर्दा यहाँ 100 भइसक्यो र यहाँ यो माइनस यता प्लस भइसक्यो, प्लस यहाँ यो 12 छ, 100 प्लस 12 इक्वल टु 100ले 1मा मल्टिप्लाई गर्दा यो 100ले यहाँ आर बाई 100मा मल्टिप्लाई गर्दा कति हुन्छ भन्दाखेरि 100 plus 100 by R by 100 र यो दुईटैलाई जोड्दा 112 इक्वल टु यसले 100 प्लस यो 100मा 100ले डिभाइड गर्दा 1 हुन्छ र 1 आर भइ आइसक्यो र आर इक्वल टु कति हुन्छ भन्दा 12 माइनस 100 हुन्छ, किनभने यो प्लसमा छ र यता उता माइनस हुन्छ र 112 माइनस 100 भइसक्यो। अब के हुन्छ भन्दाखेरि आर इक्वल टु 12% हुन्छ, किनभने 112बाट 100 घट्दा 12% आइसक्यो। र अब यसको हामी के गर्छौँ भन्दाखेरि बीमा यसको बी गर्छौँ। यसको बीमा के दिएको छ भन्दाखेरि त्यसमा पनि के छ भन्दा पर्सेन्ट निकाल्नु, कति पर्सेन्ट हो रेट यसको निकाल्नु पर्ने हो। त्यसमा साबा 200 दिएको छ, टाइम 2 वर्ष हो र सिआई 12% हो। सेम फर्मुला युज गरेर हामी सेम प्रोसेस गरेर यहाँ हामी निकाल्नेछौँ। यसमा टाइम मात्र फरक हो, 2 वर्ष हो, त्यसमा 1 वर्ष थियो। हामी सेम प्रोसेस गरेर यहाँ हामी आरको सट्टामा केही दिएको छैन, सोधिएको छ आर निकाल्नको। यहाँ सिआईको सट्टामा 42 र पीको सट्टामा 200 सबै यहाँ गरेर यहाँ अब यहाँ के छ भन्दाखेरि 200 प्लस 42 यहाँ आइसक्यो र अब के छ भन्दा 242 र यो 42 जोड्दा कति हुन्छ भन्दाखेरि 200 प्लस 42लाई जोड्दा 242 र यो 200ले यो मल्टिप्लाईमा छ, यता आयो भने तल आयो भने डिभाइड हुन्छ। 242 बाई 200 गर्दा कति आयो भन्दाले 121 बाई 100 आइसक्यो। किनभने यसमा पनि दुईले डिभाइड गर्दा यसमा पनि दुईले डिभाइड गर्दा 121 बाई 100 आइसक्यो र यो जस्तोको त्यस्तै हो। अब 121 भन्दाखेरि 11को स्क्वायर 121, यो 10को स्क्वायर, यो 10को स्क्वायर हो 110 आइसक्यो। अब हामी के घाताङ्कको यो एउटा नियम पढेका छौँ, पावर पावर मिल्यो भने बेस इक्वल हुन्छ भन्दाखेरि यो पावर पावर मिल्यो भने हामीले 11 by 100 equal to 100 plus R equal to 100 plus R by 100 हुन्छ। अब हामी के गर्छौँ भन्दाखेरि यो यता यो डिभाइडमा छ, यता आयो भने बाई क्रस मल्टिप्लाई हामी गर्छौँ, यता आयो भने मल्टिप्लाई हुन्छ, यो यता आयो भने मल्टिप्लाई हुन्छ। अब 1100 यहाँ 1 इन्टु 11 यहाँ 11 इन्टु 100 भइसक्यो र यहाँ 10 इन्टु 100 प्लस are भयो। अब 1100 इक्वल टु 1000 प्लस 10 are भइसक्यो। 1100 माइनस 1000 इक्वल टु 10 are भइसक्यो र अब 1100बाट 1000 माइनस गर्दा 100 हुन्छ र यो 10 आर भइसक्यो। र अब आर इक्वल टु 100मा 10ले डिभाइड गर्दा, डिभाइड किन गर्यो भन्दाखेरि यहाँ भन्दाखेरि मल्टिप्लाईमा छ, यता आउन डिभाइडमा हुन्छ। त 100 बाई 10 गर्दा हामीले आर इक्वल टु 10% आइसक्यो यसको एन्सर। अब हामी क्वेसन नम्बर 5 को गर्छौँ र क्वेसन नम्बर 5 मा के सोधिएको छ भन्दाखेरि solution P equal to RS 20,000, R equal to 15% per annual र टाइम 3 वर्ष हो। यसमा हामी निकाल्नु पर्ने हो के भन्दाखेरि कम्पाउन्ड इन्ट्रेस्ट भन्दाखेरि यसमा निकाल्नु पर्ने हो कम्पाउन्ड इन्ट्रेस्ट कति हुन्छ र अर्को कम्पाउन्ड एमाउन्ट कति हुन्छ यो हामीले पत्ता लगाउनु पर्ने हो, फाइन्ड आउट गर्नुपर्ने हो। हामी यसमा कम्पाउन्ड इन्ट्रेस्ट र कम्पाउन्ड एमाउन्ट पत्ता लगाउनको लागि हामी फर्मुला युज गरेका छौँ, कम्पाउन्ड एमाउन्टको फर्मुला युज गरेका छौँ। कम्पाउन्ड एमाउन्टको फर्मुला के छ भन्दाखेरि P into 1 plus R by 100को power T हुन्छ। र पीको भ्यालु हामीलाई 20,000 छ भने 20,000 राखिसक्यो। आरको भ्यालु हामीलाई के 15% हो बाई 100 र टीको भ्यालु हामीले 3 वर्ष हो, 3 राखिसक्यो। र अब 15मा 100ले डिभाइड गर्दा 0.15 भयो र 1 प्लस 0.15लाई जोड्दा कति हुन्छ 1.15 भइसक्यो। र यसको पावर कति 1.15को पावर 1.52087 हुन्छ। र यो 20,000 इन्टु 1.52087 मल्टिप्लाई गर्दा सी कम्पाउन्ड एमाउन्ट भयो, कम्पाउन्ड एमाउन्ट 30,417.5 भइसक्यो। अब कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नको लागि हामीले के गर्नुपर्छ भने कम्पाउन्ड एमाउन्टबाट सावा माइनस गर्नु पर्यो। अब सावा माइनस गर्दा हामीले कति हुन्छ भन्दाखेरि कम्पाउन्ड एमाउन्ट थियो 30,417.5 र अब सावा माइनस गर्दा 20,000 सावा माइनस गर्दा 10,417.5 भयो यसको एन्सर। अब यसको हामी 5को बीमा हामी बी गर्छौँ। अब 5को बीमा के छ भन्दाखेरि क्वेसन त्यसमा पनि कम्पाउन्ड एमाउन्ट र कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नु पर्यो, प्रोसेस सेमै हो। त्यसमा यसको के भन्छ सावा 50,000 छ, त्यसमा सावा 20,000 थियो। अब रेट 10% हो र टाइम 3 वर्ष हो। सेम प्रोसेस हो, सेम पहिलाको प्रोसेस जस्तै हो, सेम मल्टिप्लाई डिभाइड सबै सेम प्रोसेस हो। हामी सेम प्रोसेस गरेर यहाँ कम्पाउन्ड एमाउन्ट कति आयो भने 66,550 आयो र कम्पाउन्ड इन्ट्रेस्ट कति आयो भने 16,550 आइसक्यो यसको कम्पाउन्ड इन्ट्रेस्ट। अब सीमा कस्तो छ भन्दाखेरि यहाँ 2 इयर्स भन्दाखेरि 2 इयर्स 5 मन्थ, यसमा अलिक कति फरक हो। यसमा नि मन्थ पनि दिएको छ, त मन्थ दिएको छ भन्दाखेरि यहाँ यसको फर्मुला बेग्लै हो। त compound amount equal to P into 1 plus R by 100 power T into 1 plus MR भन्दा month rate, month into rate by 1200। 1200 किन भन्दा यो मन्थ भएकाले यहाँ 1200 भए हुन्थ्यो, इयरली हुन्थ्यो भन्दाखेरि यहाँ 100 हुन्छ। अब यसमा दिएका भ्यालु हामी पुट गर्छौँ यहाँ फर्मुलामा, सबै पुट गरिसकेका छौँ यहाँ। अब कति हुन्छ भन्दाखेरि यहाँ त्यसमा 6% थियो, 6%मा 100 डिभाइड गर्दा कति आयो भने 0.06 आइसक्यो, त्यसको स्क्वायर भइसक्यो। प्लस 5 इन्टु 6 थियो, 5 मन्थ र 6% थियो, 5 इन्टु 6 गर्दा 30 आयो र 30मा 1200ले डिभाइड गर्दा कति हुन्छ 0.025 आइसक्यो। अब यो दुवैले जोड्दा 1 प्लस 0.06लाई जोड्दा कति 1.06 भइसक्यो। यसको पावर गर्दा 1.1236 भइसक्यो र यो दुइटालाई जोड्दा 1.025 भइसक्यो। अब यो तिनटैलाई मल्टिप्लाई गर्दा 1,50,000 इन्टु 1.1236 इन्टु 1.025 सबैलाई मल्टिप्लाई गर्दा कम्पाउन्ड एमाउन्ट आइसक्यो 1,72,753.5 आइसक्यो। र कम्पाउन्ड इन्ट्रेस्ट कति हुन्छ भन्दाखेरि compound interest equal to CA minus P भन्दाखेरि कम्पाउन्ड एमाउन्ट माइनस सापा हुन्छ पी प्रिन्सिपल 17 1,72,703। अब हामी क्वेसन नम्बर 6 को सल्युसन गर्छौँ। 6मा यसको सावा 50,000 छ, पी प्रिन्सिपल 50,000, रेट 8%, टाइम 2 इयर्स र यसमा पनि कम्पाउन्ड एमाउन्ट र कम्पाउन्ड इन्ट्रेस्ट पत्ता लगाउनु पर्ने हो। एकर्डिङ टु the question अनुसार हामीले के छ भन्दाखेरि यसमा हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट पत्ता लगाउनु पर्ने हो र कम्पाउन्ड एमाउन्ट हाफ इयरली भन्दाखेरि अर्धवार्षिक चक्रीय ब्याज पत्ता लगाउनु पर्ने हो। यसमा त्यसको फर्मुला बेग्लै हो भन्दाखेरि यसको फर्मुला के हो भन्दाखेरि चक्रीय अर्धवार्षिक चक्रीय ब्याजको फर्मुला भन्दाखेरि P into 1 plus R by 200 को पावर 2T minus 1 हो। अब यो फर्मुलामा हामी भ्यालु पुट गर्छौँ। P 50,000, 1 को 1 भइसक्यो, प्लस are 8% by 200, time 2T time 2 years 2 into T 4 minus 1 50,000, 1 plus 8मा 200ले divide गर्दा 0.04 आइसक्यो र यसको पावर 4 माइनस 1। अब 50,000 1.50,000 इन्टु 1.04 पावर 4 माइनस 1, 50,000 इन्टु 1.04 को पावर 4 को भ्यालु कति हुन्छ भन्दाखेरि 1.16985856 हुन्छ र माइनस 1। र अब यसबाट 1 माइनस गर्दा 0 पोइन्ट कति आयो भन्दाखेरि यो 0.16985856 भयो। र अब 50,000मा यतिले मल्टिप्लाई गर्दा यसको कम्पाउन्ड इन्ट्रेस्ट आयो भने 8,492.928 यसको कम्पाउन्ड इन्ट्रेस्ट आइसक्यो, अर्धवार्षिक कम्पाउन्ड इन्ट्रेस्ट आइसक्यो। र अब यसको कम्पाउन्ड एमाउन्ट कति हुन्छ भन्दाखेरि सावा plus principal plus compound interest जोड्दा यसको 58,492 आइसक्यो। यसको एन्सर यहीँ भइसक्यो। अब यसको 6को बीमा के छ भन्दाखेरि सल्युसन, यसको पी प्रिन्सिपल यसको 50 लाख, रेट 15%, टाइम 1 इयर र यसमा कम्पाउन्ड इन्ट्रेस्ट कम्पाउन्ड एमाउन्ट त्यसको निकाल्नु छ। यो के छ भने क्वार्टरली चक्रीय ब्याज हो, यो त्रिमासिक चक्रीय ब्याज हो। यसको 3-3 महिनाको चक्रीय ब्याज यसको निकाल्नु पर्ने हो। अब यसलाई के गर्नु, पीको भ्यालु पनि यहाँ कति छ भने 50 लाख हो, प्लस 1 आरको भन्दाखेरि यहाँ आर यहाँ कति हुन्छ भन्दाखेरि यसको आरको यहाँ 12% हो, यहाँ 12%, यसको आर 12% भइसक्यो, रेट 12% बाई 400, यसको पावर 4 माइनस 1, 4 माइनस 1 4 कसरी आयो भन्दा 4 इन्टु टी, 4 इन्टु टी भन्दाखेरि 1 इयर हो, 4 इन्टु टी 4 इन्टु 1 गर्दा 4 हुन्छ। र 50 लाख इन्टु 1 प्लस 12मा 400ले डिभाइड गर्दा 0.03 आइसक्यो। अब यो दुइटैलाई जोड्दा हामीले कति हुन्छ 1.03 आइसक्यो र यसको पावर 4 माइनस 1, 1.03 को पावर कति हुन्छ भन्दाखेरि 1.1255081 हुन्छ र यसबाट यो माइनस 1 गर्दा 0.12550881 आइसक्यो। अब यो दुइटैले मल्टिप्लाई गर्दा हामीले कम्पाउन्ड इन्ट्रेस्ट आउँछ। यसमा कम्पाउन्ड इन्ट्रेस्ट कति आयो भन्दा 6,27,544.05 यसको कम्पाउन्ड इन्ट्रेस्ट आइसक्यो त्रिमासिक चक्रीय ब्याजको। र अब त्यसको त्रिमासिक चक्रीय एमाउन्ट कति हुन्छ भन्दाखेरि साबा 50,000 प्लस यो चक्रीय थियो ब्याज थियो, यहाँ ब्याज छ, प्रिन्सिपल प्लस कम्पाउन्ड इन्ट्रेस्ट हो। यो दुइटैलाई जोड्दा हामी कति 56,27,544.05 यसको एन्सर आइसक्यो। अब हामी क्वेसन नम्बर 7 गर्नेछौँ र क्वेसन नम्बर 7 को ए गर्नेछौँ। अब एमा प्रिन्सिपल 80,000, टाइम 2 वर्ष, रेट 6%, कम्पाउन्ड त्यसमा के छ भन्दाखेरि निकाल्नु 7मा difference between of compound interest and simple इन्ट्रेस्टको हो। Difference between of compound interest and simple इन्ट्रेस्टको difference between हो, हामीले पत्ता लगाउनु पर्ने हो। त पहिला हामी सिम्पल इन्ट्रेस्टको फर्मुला PTR by 100 हुन्छ र यसमा यसको भ्यालु पुट गरेर यहाँ सिम्पल इन्ट्रेस्ट कति आयो भने सामान्य ब्याज 9600 आइसक्यो। 80,000को 2 वर्षको 6%ले गर्दा यहाँ 100 हुन्छ। अब CI equal to compound interest भन्दाखेरि अब कति हुन्छ भन्दाखेरि यो फर्मुलामा युज गरेर हामी 80 into 1 plus 6 by 100 2 minus 1 गर्दा यहाँ अब 6मा 100 डिभाइड गर्दा 0.06 भइसक्यो र यसले यसको पावर 2 हुन्छ, 1 प्लस 0.06को पावर 2 माइनस 1 भयो। अब 80,000 इन्टु 1.1236 हुन्छ, किनभने 1 प्लस 0.1236 जोड्दा हामीलाई कति आयो भने 1.1236 माइनस 1। अब यतिबाट यो माइनस 1 गर्दा 0.1236 हुन्छ। अब 80,000 इन्टु 0.136लाई मल्टिप्लाई गर्दा 9888 आइसक्यो। यसको कम्पाउन्ड इन्ट्रेस्ट यति आइसक्यो। अब हामी डिफ्रेन्स बिट्विन कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्टको गर्नुपर्ने हो। त्यसलाई अब सिआई माइनस एसआई हुन्छ। अब 9888 माइनस 9600 गर्दा हामी कति हुन्छ भन्दाखेरि 2000 आरएस 288 हुन्छ। अब यसको अब 7को बीमा के छ भन्दाखेरि सल्युसन गर्दा हामी आरएस 7500 प्रिन्सिपल हो, रेट 12% हो, टाइम 3 वर्ष हो, कम्पाउन्ड यसमा पनि डिफ्रेन्स बिट्विन निकाल्नु पर्ने हो कम्पाउन्ड इन्ट्रेस्ट र कम्पाउन्ड सिम्पल इन्ट्रेस्टको। अब हामी फर्मुला युज गर्छौँ सिम्पल इन्ट्रेस्टको। यो फर्मुला युज गरेर हामी यसको सिम्पल इन्ट्रेस्ट छ भन्दा 2700 आइसक्यो र यसको कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला युज गरेर यसको हामी भ्यालु कति आयो भन्दाखेरि कम्पाउन्ड इन्ट्रेस्टको भ्यालु 3036.96 आइसक्यो यसको कम्पाउन्ड इन्ट्रेस्ट। अब यसको दुइटाको डिफ्रेन्स बिट्विन निकाल्दा हामीलाई यो डिफ्रेन्स हो, डिफ्रेन्स बिट्विन हो, यो कति आयो भन्दाखेरि 3036.96 माइनस 2700, अब आरएस 3336.96 आइसक्यो। यसको डिफ्रेन्स बिट्विन सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्टको डिफ्रेन्स बिट्विन आइसक्यो। अब अर्को भिडियो हामी पार्ट 2मा 7 8देखि 14सम्मको अर्को पार्ट 2मा हामी भिडियो लिएर आउने गर्छौँ। यो भिडियो तपाईँलाई हेल्पफुल लाग्यो भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला